Hello hello, good morning and दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला पक्कै पनि, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज तपाईँहरूमा चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत चाहिँ धेरै दिनपछि चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। साथीहरू, सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनु हुनुहुन्छ भन्ने आशा छ एकदमै है। र यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ चाहिँ आउनु भएको छ र मेरो भिडियो चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यदि मेरो भिडियो मनपर्छ भने सम्पूर्ण साथीहरूले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमा चाहिँ मैले फरक तरिकाको नयाँ भिडियोले चाहिँ ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई है फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु है त साथीहरू, हेरेर साथ दिनुहोला। म चाहिँ अब तपाईँहरूलाई रुमभन्दा बाहिर गएर चाहिँ म भिडियो बनाउने तर्खरमा छु। बाहिरको भ्यू पनि थोरै थोरै देखाउन चाहन्छु सँगसँगै, अनि सँगसँगै तपाईँहरू
चार्जर भोलि के भयो यो चार्जर कसले कहाँ राख्छ, कसले कता लान्छ, मैले त्यो।
ल है साथी, यो चाहिँ क्रोएसियाको जाग्रेब सिटी अथवा हाम्रो काठमाडौँ सिटी भने जस्तै एउटा सिटीदेखि 24-25 किलोमिटर टाढाको एउटा भिलेज साइट हो, जहाँको वातावरण, जहाँको हरियाली, त्यहाँ जहाँको घरहरू चाहिँ यस्ता छन्, स्मल तरिकाको स्मल हाउस भनौँ, घरहरू सानसानो छन्। अनि सँगसँगै यहाँको भनौँ न यहाँको सुन्दरता चाहिँ एकदमै राम्रो छ है साथी। ल साथीहरू चाहिँ कुन्जुमतिर लाग्यो है, मार्केटतिर।
ठाडो बोल्छ कि त्यो है।
त्यस्तै कि नेपालीको बानी त्यही हो।
अस्ति त्यो तिम्रो।
साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत भन्न चाहन्छु, स्वागतम गर्न चाहन्छु। र आज तपाईँहरूमा चाहिँ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु भनेर अघिदेखि नै तपाईँहरूमा चाहिँ मैले भनि नै रहेको छु। र हाल अहिले म तपाईँले सोच्दै हुनुहुन्छ होला कता छ भनेर, अहिले चाहिँ म हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले नयाँ नयाँ भिडियोहरू चाहिँ क्रोएसियाको बारेमा चाहिँ बनाएर ल्याउने गर्दछु। र आज पनि तपाईँहरूमा चाहिँ मैले फरक तरिकाको नयाँ भिडियो बनाएर ल्याएको छु। र विशेष गरेर चाहिँ मैले भिडियो बनाउनुको मूल उद्देश्य अथवा मूल सन्देश चाहिँ तपाईँको, यदि तपाईँ क्रोएसिया नेपालबाट चाहिँ तपाईँ हाम्रो नेपालबाट चाहिँ क्रोएसिया तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ होइन, तपाईँ आउने सोचमा हुनुहुन्छ, सँगसँगै तपाईँले चाहिँ क्रोएसियाको लागि एप्लाई गरेर बस्नुभएको छ होइन, कि सँगसँगै तपाईँ चाहिँ क्रोएसिया आउने सोच बनाइराख्नु भएको छ होइन, यस्तो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ यो भिडियोले चाहिँ केही सन्देश र ज्ञान दिन्छ कि भनेर चाहिँ तपाईँहरूमा चाहिँ मैले सधैँ पनि तपाईँहरूलाई चाहिँ म नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु क्रोएसियाको बारेमा। र आज पनि तपाईँहरूमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले हेरिदिनु होला। क्रोएसिया देख्दै हुनुहुन्छ, क्रोएसियाको यो चाहिँ तपाईँको भिलेज साइट हो, जहाँ जाग्रेब यहाँको एयरपोर्ट साइट भनौँ न, एयरपोर्ट तपाईँ आउने एयरपोर्ट जस्तै तपाईँ आउँदै हुनुहुन्छ भने त्यो एयरपोर्टदेखिको लगभग लगभग 10 किलोमिटर टाढाको यो ठाउँ हो, जहाँ मकैबारी पनि देख्न सक्नुहुन्छ। सँगसँगै यो चाहिँ सानो रोड हो, सँगसँगै यहाँको घरहरू देख्न सक्नुहुन्छ, स्मल घरहरू, सानसानो घरहरू, एक ताला प्रायः जसो दुई तालासम्मदेखि चाहिँ यहाँ चाहिँ घरहरू प्रायः जसो गाउँ भिलेज साइडमा चाहिँ हुँदैन र देख्न सक्नुहुन्छ। यता यो चाहिँ भिलेज साइडको घर हो है साथीहरू, क्रोएसियाको भिलेज साइडको घर। क्रोएसियामा चाहिँ युरोपको क्रोएसियामा चाहिँ अहिले चाहिँ प्रायः जसो गरेर हाम्रो दाजुभाइ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भनौँ न आइराखेको छ भिजा लाएर, र भिजा पनि एकदमै क्रोएसियाको लागि चाहिँ दिइरहेको छ यहाँको गभर्मेन्टले। सँगसँगै क्रोएसिया आउने चाप पनि एकदमै बढ्दो छ भनौँ न। युरोपको भनौँ क्रोएसिया, माल्टा, पोल्यान्ड, रोमानिया यस्ता ठाउँहरूमा चाहिँ प्रायः जसो नेपालबाट चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आउने क्रममा अहिले क्रम चाहिँ जारी छ। अलिकति भनौँ अरू देशहरूमा भन्दा कमै होला, तर पनि अहिले एकदमै धेरै चाहिँ तपाईँको चासो र चाहना चाहिँ एकदमै युरोपको प्रायः हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चाहेर चाहिँ आउने गर्दछन् र धेरैभन्दा धेरै चाहिँ अहिले क्रोएसियामा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बढिसक्नु भएको छ। र आज चाहिँ तपाईँहरूमा चाहिँ यही क्रोएसियाको लागि हैन, क्रोएसिया तपाईँ यदि आउँदै हुनुहुन्छ र आउने सोच बनाइराख्नु भएको छ र तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ आज तपाईँहरूलाई चाहिँ सामान्य र आजको मेन पोइन्ट भनेको चाहिँ क्रोएसिया, तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँले नेपालमा पनि पक्कै पनि मेडिकल गर्नुभयो होला सायद हैन, गर्नुहुन्छ होला सायद, र सँगसँगै क्रोएसियामा पनि मेडिकल हुन्छ है। र क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ मेडिकल यहाँ पनि मेडिकल हुन्छ र सँगसँगै तपाईँको जिज्ञासा हुनसक्छ मेडिकलमा चाहिँ कस्ता कस्ता रोगहरू भयो भने चाहिँ तपाईँको फर्काइदिन्छ अथवा काम लाउँदैन हैन, यस्ता कुराहरू तपाईँको जिज्ञासा हुनसक्छ है। र विशेष गरेर चाहिँ आज म तपाईँहरूलाई यसकै बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ मेडिकल चाहिँ क्रोएसियामा कस्तो हुन्छ हैन, र सँगसँगै यहाँको टिआरसी कार्ड है, टिआरसी कार्ड टेम्पोरेरी कार्डले चाहिँ कतिको कस्तो हुन्छ, यो कार्ड बनाइसकेपछि कति देश जान मिल्छ, यहाँको टिआरसी कार्ड कति वर्ष अथवा कति महिनाको हुन्छ हैन, यो बारेमा चाहिँ तपाईँहरूमा चाहिँ मैले भिडियो बनाउने क्रममा छु। तपाईँले यदि यो भिडियोले केही ज्ञान दिन्छ भने हेरेर साथ दिनुहोला। सुरुमा नम्बर 1 देखि स्टार्ट गरौँ आजको मेडिकलको बारेमा हैन। क्रोएसियामा चाहिँ मेडिकल चाहिँ कस्तो हुन्छ त हैन। मलाई चाहिँ अथवा हामीलाई चाहिँ यसरी गराइएको थियो है त मेडिकल, तपाईँहरूलाई पनि सायद त्यसरी नै गराउँछ होला सायद क्रोएसियामा। यदि तपाईँ क्रोएसिया आइसक्नु भइसकेपछि चाहिँ तपाईँको कम्पनी वा एजेन्टले चाहिँ तपाईँलाई मेडिकल हलमा लान्छ। मेडिकलमा हलमा लगिसकेपछि चाहिँ त्यहाँ के के चेक हुनसक्छ, के के चेक हुन्छ होला भन्ने तपाईँको जिज्ञासा म भन्न गइरहेको छु। त्यहाँ चाहिँ गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ मेडिकल चेकको लागि हस्पिटल गइसकेपछि तपाईँको एउटा भनौँ न एप्लिकेसन, एउटा भनौँ एउटा त्यहाँ सुरुमा गइसकेपछि तपाईँको एउटा कागज अथवा एउटा तपाईँको एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सम्पूर्ण डिटेल्सहरू, आफ्नो नाम, ठेगाना र सँगसँगै सबै डिटेल्सहरू चाहिँ त्यहाँ भर्नुपर्ने हुन्छ। र डिटेल्स भरिसकेपछि तपाईँको चाहिँ त्यहाँको डक्टर अथवा नर्सले चाहिँ तपाईँलाई चाहिँ चेकको लागि सुरु गराउँछ। सबैभन्दा सुरुमा चाहिँ तपाईँको ब्लड चाहिँ 2 सिसी निकाल्छ है, र सँगसँगै तपाईँको नम्बर 1मा त्यो चेक गर्छ, ब्लड निकाल्छ, र सँगसँगै नम्बर 2मा तपाईँको कान चेक गर्छ, कानको तपाईँले सुन्नुहुन्छ सुन्नुहुन्न त्यो चेक गर्छ, अनि आँखा चेक गर्छ है। र सँगसँगै तपाईँको शरीरको भागहरूमा इसिजी चाहिँ चेक हुन्छ हैन, र सँगसँगै तपाईँको चाहिँ पिसाब चेक हुन्छ। यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ क्रोएसियामा चाहिँ क्रोएसियाको मेडिकलमा चाहिँ चेक हुन्छ है साथी हो। र सँगसँगै तपाईँको त्यति भइसकेपछि तपाईँको हैन कलर, तपाईँको आँखाको चेक हुन्छ र तपाईँले कलरहरू छुट्याउनु पर्ने हुन्छ, सँगसँगै कान सुन्नुहुन्न, सुन्छ सुन्दैन त्यो पनि छुट्याउनु पर्ने हुन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ मेडिकल हुन्छ क्रोएसियामा। र सँगसँगै लास्टमा तपाईँको सामान्य ज्ञान पनि तपाईँलाई चाहिँ एउटा कपीमा हैन, एउटा पत्तामा चाहिँ टिक लाउनु पर्ने भनेर चाहिँ सोधिएको हुन्छ, लेखिएको हुन्छ अथवा सोधिएको हुन्छ। यो कुराहरू पनि गर्नुपर्ने हुन्छ। र यदि भइसकेपछि तपाईँको फाइनल्ली तपाईँको कम्पनी वा तपाईँको एजेन्टलाई चाहिँ त्यसको 2 दिन अथवा 3 दिनमा तपाईँको रिजल्ट चाहिँ तपाईँको त्यो रिजल्ट चाहिँ तपाईँको कम्पनी वा अथवा तपाईँको एजेन्टलाई चाहिँ बुझाइदिन्छ है। र तपाईँलाई थाहा हुन्छ तपाईँ पास हुनुभयो फेल हुनुभयो भनेर चाहिँ। यसरी चाहिँ तपाईँको मेडिकल चेक हुन्छ। यदि पास हुनुभयो भने तपाईँको हेल्थ कार्ड सँगसँगै तपाईँले हेल्थ कार्ड बनाइदिन्छ तपाईँको कम्पनी अथवा एजेन्टले। यसरी चाहिँ तपाईँको कार्डहरू बनाउँछ स्वास्थ्यको लागि। यसरी चाहिँ मेडिकल चेक हुन्छ साथी हो क्रोएसियामा। र यदि तपाईँ फेल हुनुभयो भने पनि त्यति धेरै चान्सेस छैन नेपाल पठाउने, किनकि तपाईँसँग ठुलै रोग छ भने मात्रै, नभए प्रायः जसो नेपाल पठाउँदैन। फेल हुनुभयो भने पनि सामान्य तपाईँलाई औषधि खुवाएर फेरि पनि मेडिकल चेक गराएर चाहिँ तपाईँलाई काम सुरुवात कामहरूमा लाउने गर्दछ। यसरी चाहिँ मेडिकल चेक गर्छ साथी। दोस्रो स्टेप चाहिँ तपाईँको टिआरसी कार्डको चर्चा गरौँ, टिआरसी कार्डको फाइदाको। टिआरसी कार्ड पाइसक्नु भएपछि चाहिँ तपाईँलाई भनौँ न, अघि मैले भने तपाईँ एउटा गभर्मेन्टको यहाँको गभर्मेन्ट अथवा यहाँको देशको एउटा लिगल रूपमा चाहिँ तपाईँले काम गरेर बस्न सक्नुहुन्छ। र टिआरसी कार्ड पाइसकेपछि तपाईँले चाहिँ सर्वप्रथम चाहिँ यदि तपाईँ घुम्न जानु अरू अन्य देश जानुहुन्छ भने चाहिँ युरोपको तपाईँ चाहिँ 27-28वटा देशमा चाहिँ तपाईँ चाहिँ घुम्न सजिलैसँग जान सक्नुहुन्छ है। टिआरसी कार्डले, क्रोएसियाको टिआरसी कार्डले तपाईँले चाहिँ क्रोएसियाको एक वर्षको टिआरसी कार्डको म्याद भएको टिआरसी कार्डले तपाईँ एक वर्षभित्रमा जुनसुकै देशमा पनि हैन थपेपछि फेरि जानु पाउनुहुन्छ र त्यो म्यादभित्रमा चाहिँ तपाईँ जुनसुकै देश पनि घुम्न सक्नुहुन्छ है। तपाईँले सोच्नुभयो होला तपाईँ फ्रान्स घुम्न जान सक्नुहुन्छ, जर्मनी, पोल्यान्ड, स्विजरल्यान्ड, इङ्ल्यान्ड हैन, हङ्गेरी, यस्ता यस्ता युरोपका विभिन्न देशहरू चाहिँ तपाईँले चाहिँ घुम्न सक्नुहुन्छ। यसको फाइदा चाहिँ यस्ता छ, किनकि यो देशको टिआरसी कार्डले तपाईँको युरोपको सबै एरियाहरूमा चाहिँ घुम्न सक्नुहुन्छ, किनकि यहाँको टिआरसी कार्ड चाहिँ एकदमै भनौँ न यसको फाइदा छ, किनकि तपाईँलाई घुम्न मन लाग्यो भने तपाईँ घुम्न सक्नुहुन्छ। त्यो तपाईँलाई कस्तो लाग्यो हैन, हेरेर प्रतिक्रिया अथवा तपाईँको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले तपाईँहरूमा चाहिँ सर्ट तरिकाको भनौँ न भिडियो बनाएको थिएँ र आज मेडिकल र टिआरसी कार्डको फाइदाको बारेमा। सधैँ पनि तपाईँहरूमा चाहिँ मैले नयाँ नयाँ भिडियोहरू पनि बनाएर उपस्थित हुने गर्दछु मेरो युट्युब च्यानलमा। र आज पनि तपाईँहरूमा चाहिँ हैन सर्ट तरिकाको एउटा मिठो सर्ट तरिकाको छिटो मिठो खालको एउटा चाहिँ भिडियो बनाएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले यदि माया गरिदिनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सँगसँगै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु।